त्यतिखेर अब हाम्रो भद्रगोल चलिरहेको थियो। हामी 2017मा गयो। त्यहाँ कार्यक्रमको कुरा आयो अनि ल ठिक छ नि त, अब कहाँ कहाँ जानुभएको छ तपाईँहरू भन्ने कुरा भयो। हामी त्योभन्दा अगाडि युके पनि पुगेका थियौँ र अस्ट्रेलिया पनि पुगेका थियौँ पुग्न चाहिँ। अनि त्यसो भए भिसा दिन्छ तपाईँहरूलाई, एकचोटि ट्राई गरौँ, तपाईँहरूको यहाँ माग छ, तपाईँहरू आउनुहोस् भनेर उताबाट कुरा आयो।
ए
अनि अब बलेर मैले सागरतिर मैले एप्लाई गरियो। एप्लाई पनि मैले त नगरौँ भनेको थिएँ, भिसा दिँदैन नगरौँ भनेको थिएँ। होइन उहाँले गरौँ न एकचोटि ट्राई चाहिँ गरौँ, किनभने स्पोन्सर लेटर आइसकेको छ, अब उहाँहरूले हामीले भन्दा पनि उहाँहरूले सबै कुरा व्यवस्था गरिसक्नु भएको छ, त्यो भएर हामीले एप्लाई त गर्नुपर्छ भन्नुभयो। अनि एप्लाई गरियो, तुरुन्तै भोलिपल्टकै डेट पाइयो क्या इन्टरभ्यूको लागि चाहिँ।
ए
अनि सुटिङ थियो फेरि भोलिपल्ट मुर्खुमा, भद्रगोलको मुर्खु भन्ज्याङमा।
मुर्खु भन्ज्याङमा।
अनि फेरि भनेको थिएन दाइहरूलाई। अब त्यहाँ सुटिङै गएपछि ल हाम्रो एकैछिन चाहिँ त्यहाँ अमेरिकन एम्बेसीमा पुग्नुपर्ने छ, हामी एक घन्टा त्यहाँ पुगेर हामी आइ नै हाल्छौँ भन्ने कुरा भयो।
ए
त्यहाँ अमेरिकन एम्बेसीमा किन भने हाम्रो इन्टरभ्यू छ त्यहाँ, त्यो भएर जानु भने चाहिँ ए म थाहै थिएन भनेर, ए ल ठिक छ ल त्यसो भए भनेर हामीलाई एक डेढ घन्टालाई टाइम निकालिदिएर हामी दुईजना सर आइयो। आयौँ अनि इन्टरभ्यू दियौँ। इन्टरभ्यू दिइसकेपछि बलेलाई भिसा दियो, मलाई दिएन।
ए
अब खत्तम भयो, सुटिङ छ फेरि उता, तनाव भयो क्या। तनाव चाहिँ कस्तो कुरामा भयो भने अमेरिकाले मलाई भिसा दिएन भन्ने कुरामा भन्दा पनि बलेलाई चाहिँ दियो, मलाई चाहिँ किन दिएन होइन।
ए त्यो सँगै सँगै अप्लाई गरेको साथी
साथी डकुमेन्ट एउटै हो, योभन्दा अगाडि जहाँ जहाँ गइएको छ सँगै गइएको छ, एउटा पनि थपिएको एउटै हो, सबै एउटै हो।
सँगै गइरहेछ, गरेको सिरियल पनि एउटै हो।
मैले चाहिँ मलाई चाहिँ किन दिएन त अमेरिकाले, किन हेपो त भन्ने कुरा भयो।
अझ रमाइलो त त्यो छिर्दै गर्दा सेक्युरिटी गार्ड दाइको रमाइलो छ नि त्यो, सलाम हानेर नि हो।
होइन ल यो भन्छु म, के भयो भने होइन म चाहिँ सर्टकटमा लान खोजेको थिएँ, अब तपाईँले कुरा निकालिहाल्नुभयो फेरि।
मलाई थाहा छ नि त।
हो सट्ट आइयो। अब एम्बेसीभित्र चाहिँ कस्तो सिस्टम हुँदो रहेछ भने अमेरिकन एम्बेसीभित्र चाहिँ भने इमिग्रेसन जस्तो हुँदो रहेछ। बिचमा पुगेपछि सेक्युरिटी एउटा त्यो पार गरेर जानुपर्ने रहेछ, बेल्ट सेल्ट सबै पर्सहरू खोलेर त्यहाँ राखेर घडीसडी सबै त्यहाँ राखेर एयरपोर्टको जस्तो गरेर त्यहाँ जानु। अनि त्यहाँको गार्ड दाइहरूले चाहिँ ओहो तपाईँहरू इन्टरभ्यू आज तपाईँहरूको? अँ दाइ आज इन्टरभ्यू छ हाम्रो। ए बले कक्रोचलाई त अमेरिकाले दिइहाल्छ नि, के के ठुलो कुरा हो र यो, तपाईँहरूलाई नदिएर कसलाई दिने भिसा, स्योर भिसा ल भन्नुभयो। खुसी भयो, ओहो दाइहरूलाई त थाहा हुन्छ कसलाई दिन्छ दिँदैन, अलिकति थाहा हुन्छ नि त, ल यहाँको दाइहरूले भने चाहिँ दिने रहेछ भनेर खुसी भएर गएँ। इन्टरभ्यू बलेको पल्लो झ्यालमा थियो, मेरो पल्लो झ्यालमा थियो। मलाई दुई तिनवटा क्वेसन गरेर सरी अमेरिकी कानुनअनुसार तपाईँलाई भिसा दिन सकिएन भने पासपोर्ट फिर्ता दियो। उतापट्टि यसो हेरेको बले बोलिरहेको थियो, उसलाई पनि दिँदैन होला, मलाई दिएन, जति फतफत आए पनि उसलाई पनि दिने होइन, बरु निस्केर हिँडे हुन्छ भनेर भन्ने लागिरहेछ मलाई। अनि आएँ फेरि त्यही ठाउँमा आउनु पऱ्यो नि त, त्यही इमिग्रेसनमै। अनि आएपछि हातमा पासपोर्ट देखिहाल्यो त दाइहरूले, भिसा दिएन, दिएन हौ दाइ भिसा भनेर। त्यही त तपाईँको अलिकति बेला त भएको थिएन। बले कक्रोच अब हिट त हिट हो, हामी पनि हेर्छौँ राम्रो लाग्छ, तर अमेरिकै जाने बेला त भएको होइन है तपाईँहरूको भन्नुभयो दाइले।
निस्रिक्क कालोमा हरियो भन्नुभयो।
एउटा कुरा यहाँ नदिएर निस्रिक भइरहेको छु, अर्को फेरि दाइले त्यहाँ अघि माथि पुराको दाइले फेरि त्यहीँ एक शब्द बोलिनँ, अनुहार पनि हेरिनँ, अँ भने निस्केर गएँ। बाहिर निस्केँ,
चोट अर्कै परिसक्यो मान्छेलाई।
पारिपट्टि एउटा रोडको पारिपट्टि भित्रपट्टि एउटा क्यान्टिन थियो, त्यो क्यान्टिनमा गएर टेन्सनमा बसिरहेको थिएँ। त्यहाँ अनेक कुरा खेलिरहेछन् अब मेरा, बलेलाई दियो भने अर्को तनाव, म के कामना गरिरहेको छु भने बलेलाई पनि नदिए भने त भिसा
कसरी हेर्नु त्यो सक्सेस भएको?
के कसरी हेर्नु त्यो, अमेरिका जान त मलाई पनि मन छ नि होइन, ऊ एक्लै जाला भोलि, उसलाई चाहिँ दिएला त्यहाँ, म चाहिँ यहाँ छुटौँला। अनि अब मेरो कामना के रहेको छु, बलेलाई त्यो दिँदैन, म दिँदैन भन्नेमा त म 100% छु, दिँदैन, किनभने एउटै डकुमेन्ट हो, एउटै हो सबै, उसलाई मलाई नदिँदा उसलाई चाहिँ किन दिने, यसलाई पनि दिँदैन भनेर बसेर त बाइचान्स दियो भने चाहिँ के गर्ने त होइन, तर दिँदैन, मनमा अनेक कुरा खेलिरहेको छ। परबाट आयो भले खुसी हुँदै आयो, खुसी हुँदै पुरै अनुहारको चामै अर्कै छ।
बाछो उफ्रे जस्तो।
अङ्कल, अब अङ्कल भन्छ क्या मलाई फेरि यो होइन, मान्छे बाहिर आएर चाहिँ अब उहाँ दर्शकहरूलाई त्यति धेरै थाहा छैन, तर उसले चाहिँ त्यो यत्तिकै जिस्केर सुरुमा त्यो भनेको यत्तिकै यत्तिकै बानी नै परेछ मलाई, अङ्कल भनिहाल्छ, नभन्नु न यो के भनेको त भन्छ होइन।
अङ्कल अङ्कल भन्नुहुन्छ। अङ्कल अनि हाम्रो अङ्कल हुनुहुन्छ यहाँ सुरु गरिहाल्नुहुन्छ सागर सर।
त्यही त। अनि
हामी मिस गरिरहेछौँ, तपाईँको कुरा काटिरहेछौँ है, कुरा काट्ने कि प्रसङ्ग चलिरहेछ।
मलाई त भिसा दियो त भन्दा अनि हो र भने होइन होला, कसम दियो मलाई भिसा। ए नजिस्किन, पासपोर्ट कहाँ छ निकाल्नु, गोजीमा राख्यो होला भने छामछाम छुमछुम गर्छु, कहीँ छैन, पासपोर्टै छैन। कसम दियो मलाई त, दियो के 100%, म किन ढाँट्छु र यस्तो कुरा भन्छ। अब पासपोर्टै छैन शरीरमा, अब त्यो खुसी पनि छ, अब त थाहा भयो दियो भन्ने कुरा, ल अब त बर्बाद त भयो नि त, अब के भन्ने त, अब फेरि अँध्यारो भयो नि म त, अब फर्केर सुटिङमा जानु छ, फेरि सुटिङ रोकेर आइरहेको छ उहाँबाट।
तपाईँ अब अँध्यारै भइसक्यो तपाईँलाई। एक घन्टा भनेको।
अनि अब सुटिङमा के भन्ने क्या, अब तनाव भयो। बलेले मलाई के भन्यो भने ठिक छ नआत्तिनु, अब हामी जाँदा दुवैजना जाने हो, म मात्रै जाने कुरा पनि होइन, तपाईँको फेरि तुरुन्तै एप्लाई गरौँला, उता पनि आयोजकसँग पनि कुरा गरौँला, अनि फेरि अर्को डेट लिएर तपाईँको भिसा लागेपछि अनि सँगै जाने हो हामी भनेपछि चाहिँ अब जस एक्लै चाहिँ अमेरिका नहेर्ने भयो, सँगै हेर्न पाइने भयो भनेर अलिकति ढुक्क भयो। अनि उसको बाइक थियो, 220 बाइक थियो बलेको, बाइकमा सर गइरहेको थियौँ। उसो तपोवन कटेपछि बलेको मोबाइलमा फोन आयो, ठ्याक्कै बाइक रोकेर फोन आयो।
ए
अनि मलाई सोधेछ क्या उसले, किन मेरो फोन चाहिँ अफ रहेछ क्या, मेरो फोन चाहिँ त्यो जहाँ फोन राख्ने ठाउँ हो त्यहाँनिर अफ गरेर जानुपर्ने, त्यहाँ अफ गरेर त्यहाँ राखेर जानुपर्ने।
त्यो सेक्युरिटीको उसमा तपाईँको चेक जग्गाले।
त्यो भिसा नदिएपछि म रन्थनिहालेँ, मलाई फोन अन गर्नुपर्छ भन्ने पनि त्यो दिमागमै आएन, फोन त्यत्तिकै बसेको रहेछ, छैन रहेछ, अफ रहेछ क्या।
ए फोन पनि अन गरेर गर्नु भएको छैन।
उनीहरूले मलाई ट्राई गरेछन्, मलाई फोन नलागेपछि सागरलाई फोन गरेर रहेछ।
ए
कल आएर के भनेछन् भनेदेखि, ल उहाँ कहाँ हुनुहुन्छ फलानु मान्छे, तपाईँहरू सँगै आउनुभएको थियो यहाँ, पक्कै पनि तपाईँहरू अहिले सँगै हुनुहुन्छ होला, उहाँलाई चाहिँ 5 बजेभित्र अमेरिकन एम्बेसी पठाइदिनु भनेछन् यताबाट। ऊ अब एक्साइटेड, ल तपाईँलाई बोलायो यार अङ्कल भनेर।
कति बजेछ घडीमा?
4:45 भइसकेको छ, 15 मिनट मात्रै टाइम छ क्या हामीसँग।
ए
अब तुफान, ल बाइक मोड्नुहोस् त भनेपछि मोडेर अब त्यसरी कुदाउनु हुँदैन, त्यो ट्राफिक नियम विपरीत पनि छ होइन, त्यो आफ्नै लागि पनि रिस्क छ, त्यो त्यसरी कुदाउँदा दुर्घटना हुन्छ, त्यसरी कहिले पनि बाइक कुदाउनु हुँदैन।
तै पनि एक्साइटमेन्ट उता टाइम खुसिसक्यो नि त।
तर त्यतिखेरको सिचुएसन कस्तो भइदियो भने नकुदाइ पुगिँदैन क्या, कुरो छ अमेरिका जाने, सानो कुरो त छैन। कुदाउनुहोस् भनेपछि बलेले कुदायो, बले फेरि एकदम बिस्तारै आरामले कुदाउने मान्छे हो। अनि त्यसपछि बटार्नुहोस् न त्यहाँ बटार्नुहोस्, कतिसम्म बटार्ने बटार्नुहोस् भनेको छु, यति नै हो लास्ट भनेको छ, बलेले कुदाइरहेछ। उताबाट मुर्खो त्यो माछा पोखरीसम्म आउँदाखेरि त रोड खाली हुन्थ्यो, एकदमै स्पिडमा मजाले आयो। माछा पोखरीमा आएपछि गन्जागोल अब त्यही त हो नि, बस पार्क एरिया अब कति भिडभाड हुन्छ, मान्छे यतैबाट उतै कुदेको छ, ट्याक्सी त्यहीँबाट घुमाइरहेछ, साइकल एउटा छिरिरहेछ, मान्छे यहाँ घडी हेरेको छु फोनमा, उता गइसक्यो 10 मिनट मात्रै बाँकी छ, बाटो काट्ने मान्छे त्यही बेलामा यताबाट छिरि नै सक्यो, दाजु प्लिज एकैछिन एकैछिन त्यहाँ बस्नु न, म हामी गइ नै हाल्छौँ भनेर उसलाई रिक्वेस्ट गर्नु परेको छ होइन।
जिन्दगीको सबभन्दा तनावपूर्ण दिन होला त्यो त।
त्यो प्यासेजतिरै पनि हालेको छ घरि बाइक, त्यो रोडमा ठाउँ नभएर
त्यो छटपटी, त्यो जस्तो छटपटी त के होला र, आफ्नो समय घर्किसक्यो।
घर्किसक्यो ठ्याक्कै अनेक गरेर कता कताबाट प्यासेज स्यासेजतिर पनि हालेर अनेक गरेर भलले 4-5 मिनट बाँकी हुँदाखेरि एम्बेसी अगाडि पुऱ्यायो। पुऱ्याएपछि ठ्याक्क अगाडिबाट बाटो क्रस गरेर म सरर गइहालेँ पछाडि के अरे एम्बेसीतिर गएँ। अनि सुरुकै गेटकै दाइले भन्नुभयो तपाईँको फोन अफ थियो भन्नु, अफ थियो, ल गइहाल्नुहोस् गइहाल्नुहोस् भित्र गइहाल्नुहोस् भन्नु। अनि गएँ गएपछि बसेँ। तपाईँ त्यहाँ आउनु त यहाँनिर भनेर एकजना म्यामले लानुभयो। अनि जसले मेरो इन्टरभ्यू ल्याएको थियो उहाँ नै आउनुभयो। अनि उहाँले के भन्नुभयो भने तपाईँहरू दुईजना साथी साथी हुनुहुँदो रहेछ, सागर लम्साल र तपाईँ, उहाँलाई चाहिँ हामीले भिसा दियौँ, तपाईँलाई चाहिँ दिएनौँ। अनि हामीले रिग्रेट फिल गऱ्यौँ। यहाँ हाम्रो कुराकानी भयो अनि उहाँलाई पनि भिसा दिनुपर्छ भन्ने कुरा भयो यहाँ, त्यो भएर हामीले तपाईँलाई बोलाएको, तपाईँले पनि भिसा पाउनुभयो, बधाई छ भनेर पासपोर्ट आयो। मैले करिब करिब त्यहाँ 17 चोटि thank you भनेको छु, त्यो पछि मात्रै होस खुलेपछि मात्रै 17 चोटि जति भनेको छु भन्ने लाग्यो। अनि thank you thank you भनेर नमस्कार गरेर त्यहाँबाट निस्केँ। निस्किएपछि फेरि दाइसँग त्यहाँ अगाडि त भेट भइ नै हाल्यो
ए
होइन। तपाईँ त्यही त मलाई, म त अचम्म चाहिँ यही कुरामा थियो नि त मलाई, म तपाईँ जस्तो मान्छेलाई किन भिसा दिएको थिएन त्यहाँ अघि। बले कक्रोच भनेको सानो कलाकार हो, किन दिएको थिएन अघि त्यहाँ? हामी यही विषयमा यहाँ उहाँसँग पनि मैले कुरा गरेँ भनेर अर्कोलाई पनि देखाउनु भयो। हो त दाइ, उहाँले कुरा गर्नुभएको थियो भनेर उहाँले भन्नुभयो, त्यो उहाँले कुरा त गरेको थिएन होला। अनि उहाँ त्यो पनि त्यहाँ रमाइलो भयो, जस खुसी भयो, माहौल खुसियाली भयो। अब के कुरामा खुसियाली भयो भन्दा मैले पाएँ भन्दा पनि हामी दुवैजनाले अब चाहिँ भिसा पाइयो, अब सँगै जान पाइयो, प्रोग्राम पनि भनेको डेटमा गर्नु पाइयो,
किनभने जोडीमा चाहिँ किनभने प्रस्तुतिको हिसाबले नै दुईजनाको लेखिएको हुन्छ, एउटाले उठान गर्ने अर्कोले
प्रदर्शन बनाएको हुन्छ, प्रोग्राम रेडी गरेर हुन्छ।
जोक हाने हुन्छ,
अब बिचरा उहाँ एक्लै गएर पनि त्यो प्रोग्राम गर्न असमर्थ हुनुहुन्छ, किनभने त्यो हाम्रो त प्रदर्शन हो, स्ट्यान्डअप होइन, हाम्रो फर्मेट त होइन नि त।
हुँदैन।
अनि अब म एक्लै गएर पनि अप्ठ्यारै हुन्छ क्या, एक्लै एक्लै गएर त्यहाँनिर अप्ठ्यारै हुने अवस्था थियो।
त्यो हिसाबले त अमेरिकन एम्बेसीले त एकदम राम्रो सोच विचार गरेर राम्रो गर्नुभएको रहेछ।
त्यो कुरा चाहिँ मलाई पनि त्यो कुरा राम्रो लाग्यो, राम्रो जेन्युन कुरामा सपोर्ट गर्ने रहेछन् भन्ने चाहिँ मलाई पनि लाग्यो।
जेन्युन कुराहरूमा चाहिँ एकदम सपोर्ट गर्ने रहेछ।
यो यही केसपछि हाम्रो सन्दीप लामिछाने उहाँको पनि एकचोटि रिजेक्ट गरेर, यो अलि अगाडिको कुरा हो है, फेरि यसपालिको यो वर्ल्ड कपपछि होइन नि, फेरि अलि अगाडिको चाहिँ कुरामा चाहिँ अमेरिकै जाँदाखेरि अनि उहाँलाई पनि रिजेक्ट गरेर अनि पछि फोन गरेर बोलाएर एम्बेसीले दिएको भनेर समाचारमा पनि आएको थियो नि न्युजमा। त्यो मैले मेरोभन्दा पछि हो त्यो, अनि मैले मनमा नै सम्झेँ ए ल मेरै जस्तो भएर रहेछ भनेर सोचेँ मैले। कहिलेकाहीँ त्यस्तो हुँदो रहेछ, तर त्यस्तो केस एकदम रेयर हुन्छ अरे त्यहाँनिर, किनभने पेपरै दिइसकेको हुन्छ क्या, जस्तो त्यो रिजेक्सन पेपर दिइसकेको हुन्छ, रिजेक्सन पेपरमा के लेखेको हुँदो रहेछ भने एकचोटि भिसा नलाग्नु भनेको नदिनु भनेको 40% चाहिँ पोसिबिलिटी घट्नु हो अर्कोचोटि फेरि पाउनलाई भनेर लेखेकै हुन्छ क्या।
ए
अनि त्यो पेपरै हातमा दिइसकेपछि त पुरै रिजेक्ट नै हो नि त, तर फेरि तुरुन्तै बोलाएर दिनुभयो।
बाहिरको प्रोसेस कलाकारहरूलाई बाहिर जानलाई पनि समस्या छ। त्यो फेरि जेन्युन अहिलेको प्रोसेसमा चाहिँ जेन्युन भन्दा पनि त्यो अलिकति मान्छेहरू आफ्नो मान्छेहरू लगेर अब भन्ने किसिमको छोड्नेहरू प्रोग्राममा पनि अर्को को मान्छेहरू घुसाएर लगेर जाने भएर पनि त्यो अलिक टाइट गरेको, त्यो चाहिँ हामी आफैले पनि सोच विचार गर्नुपर्ने कुराहरू हो क्या।
त्यो त अभियसली त्यही नै हो नि, किनभने अमेरिकाको नजरमा नेपाल अलिकति त्यस्तै त्यस्तै लाग्न थालेर त उहाँहरूले टाइट गर्नुभयो होला नि होइन, किनभने यहाँबाट हामी वैधानिक तरिकाले जाने त त्यहाँ गएर अब है बस्दिने 5 वर्षको हो, मल्टिपल भिसा हो।
5 वर्षको पाउनु भयो तपाईँले? मैले त्यो तपाईँलाई सागर लम्साल बलेसँगको एउटा सहकार्यको चाहिँ एउटा अझै पनि हुनुहुन्छ तपाईँहरूको। अनि सागर लम्साल बले चाहिँ यस्तो मामलामा चाहिँ अलि चतुर हुनुहुन्छ अरे होइन, यो कार्यक्रमहरू मिलाउने उसमा यताउति गर्ने रमाइलो। तपाईँ चाहिँ अब अब्जर्भेसन ज्यादा तपाईँको होइन, साइलेन्स नै तपाईँको साइलेन्सनेस नै तपाईँको अर्को त्यो के अरे हङकङको पनि, हङकङकै कहाँको प्रसङ्ग पनि हाम्रो ज्योति मगर दिदीको पनि 17 चोटि के रिजेक्ट भएर बसेको कुरा पनि, अनि दिउँ न दिउँ दिएर त हेरौँ भनेर चाहिँ यो के हो?
युकेको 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 युके युके त्यतिखेर पनि बले म अनि ज्योति मगर हाम्रो तिनजनाको कुरा भयो। अनि त्यसपछि सागरले चाहिँ ज्योतिसँग, ज्योति भने मैले, हामी उहाँ सिनियर नै हो कि के हो थाहा छैन, तर हामी साथी साथी नै जस्तो छौँ क्या, त्यही भएर म ज्योति मात्रै भन्छु है होइन।
दिदी फेरि अलिक फ्याङ पनि हुनुहुन्छ नि त,
उसले पनि मलाई कक्रोच भनेर भन्छ, म पनि होइन ज्योति नै मात्रै भन्छौँ, किनभने हामी त्यो एजले यताउताले भन्दा पनि हामी त्यो साथीत्वले चाहिँ होइन, मनले चाहिँ हामी साथी जस्तो बले म ज्योतिको चाहिँ त्यो खालको एक खालको एज जसको जे जे भए पनि त्यो छोडिदिएर हामी चाहिँ एक खालकोले त्यसरी सम्बोधन गर्छौँ।
भाइब्स मिल्यो भनौँ न, भाइब्स मिलिसकेपछि
अनि ज्योतिसँग ठ्याक्कै कुरा भएछ बलेको, अनि बले म त नजाने हो, मलाई रिजेक्ट गरे गरै गर्छ युकेले, मलाई भिसै दिँदैन, म त त्यहाँ त ट्राई नै गर्दिनँ भनेर ज्योतिले भनेछ। अनि एकचोटि चाहिँ ट्राई गरौँ हामीसँग, अब पनि भएन भने कहिल्यै नगर्ने, एकचोटि लास्ट भनेर बलेले नै अनि ज्योतिलाई नै एप्लाई गर्नलाई फोर्स गरेर अनि एप्लाई गरियो तिनजनाले, फ्याट्ट भिसा पनि सब तिनजनाको भिसा पनि आयो।
त्यो यसलाई चाहिँ कसरी बुझ्नु पऱ्यो भने हरेस चाहिँ कुनै पनि नम्बरमा गएर खानु हुँदैन रहेछ होइन। कहीँनिर चाहिँ मेरो अब हुँदैन, मेरो भयो भनेर चाहिँ स्टप गर्नु नहुने रहेछ। के थाहा त्यसको त्यो ठ्याक्कै त्यही स्टेपमा चाहिँ छ कि बा होइन, सफलता अथवा तपाईँको काम बन्ने यो सफलताको ठ्याक्कै ढोका खोल्ने दिन चाहिँ अर्को स्टेपमै छ कि, यसबाट चाहिँ पनि बुझिन्छ। अनि सँगसँगै त्यो पुस गरिदिने साथीहरू पनि चाहिने रहेछ सँगसँगै।
हो नि, हो नि, त्यो एकदम मलाई फिल हुन्छ त्यो कुरा चाहिँ। जस्तो कतिपय कुरामा चाहिँ नि, जस्तो अब बलेर म सँगै कार्यक्रम गर्ने भएको नाताले गर्दाखेरि चाहिँ हामी प्रायः जसो हामी सँगै पनि हुन्थ्यौँ, त्यो बेलामा अझ धेरै हुन्थ्यौँ होइन। अनि कतिपय कुरामा चाहिँ जस्तो उसले नै फोर्सफुल्ली गरेको, गरौँ न त एकचोटि चाहिँ गरौँ न, जसरी पनि एकचोटि ल लास्ट ट्राई गरौँ अनि नगरौँ भनेको चिज चाहिँ
एकचोटि गरौँ अङ्कल, त्यसपछि जेसुकै हो जाएगा।
नगरौँ भनेको चिज चाहिँ फ्याट्ट काम बनिरहेको हुन्छ क्या। म चाहिँ होइन नगरौँ होला हौ, किनभने अहिले हाम्रो त्यो म चाहिँ कसरी सोच्छु भने त्यो भयो हुन्छ, हुनलाई हुन्छ, तर कुनै दिन हुन्छ, त्यो हाम्रो बेला ठ्याक्कै भइसकेको छैन, स्टेप बाई स्टेप जाउँ हामी होइन, ओभरटेक नगरौँ भन्ने लाइन मेरो।
अहिले भइसकेको छैन भनेर तपाईँ
उसको चाहिँ होइन हामी भ्याट्टै भइहाल्छ कि के थाहा भन्ने खालको उसको। अनि त्यसरी गर्दाखेरि फेरि काम पनि भइदिइराखेको हुन्छ क्या। त्यो भएर कतिपय कुरामा चाहिँ मेरो लागि चाहिँ अब सागर अब एकदम लक्की छ क्या, भनेको मेरो लागि पनि लक्की छ क्या ऊ होइन। किनभने भद्रगोलमै पनि म एक्लै म र जिग्री थियौँ, अनि बले आइसके पछाडि जुन साङ्लो बोरो र बलेको आँपेको एउटा ट्युनिङ, चुप्लाको आँपे भनेर जुन हान्न थालिसकेपछि एक खालको ट्युनिङ पनि बन्यो होइन।
तपाईँहरूको त्यो काक्रोच बोरो कपाल चाहिँ हो के, त्यो म लास्टै इरिटेट गरेकोहरू चाहिँ अझै पनि सम्झना आउँछ।
हो कि हो।
त्यो आइकोनिकहरू पनि बनेको छन्।